भुन्टी र भूपेन्द्रको अब आउने दिनहरूमा सम्बन्ध कस्तो होला त दर्शकबिन? भुपेन्द्र सन्चो भएपछि भुन्टीलाई छोडेर आफ्नो गर्लफ्रेन्डसँग बिहे गरेर बस्लान् या त भुन्टीले भुपेन्द्र सन्चो भएपछि छोडेर नयाँ केटासँग बिहे गरेर बस्लिन्? के होला त? यता भूमिकाको बिहे हुन्छ या त हुँदैन? आजको यस भिडियोमा भुन्टी सिरियलमा के भइरहेको छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भूपेन्द्रलाई आफ्नै गर्लफ्रेन्डका बुवाले कुटेर अस्पतालसम्म थला पार्ने यो स्थिति बनाउँदा पनि भुन्टीले निरन्तर आफ्नै श्रीमान हुन् र मैले गर्नुपर्ने कर्तव्य गर्नुपर्छ भनेर आफ्नै दाई टोकरेसँग पनि झगडा गरेर भूपेन्द्रलाई साथ दिन र उनलाई सेवा गर्नको लागि भुन्टी यसरी आउँदा भूपेन्द्रका आँखाभरि आँसु रसाएका थिए। किनकि भूपेन्द्रले सोचे, मैले पहिला भुन्टीलाई धेरै दुःख दिएँ, भुन्टी एक असल नारी रहेछिन्, मेरो श्रीमती यति असल हुँदा पनि मैले चिन्न सकिनँ भन्ने कुराले भूपेन्द्रले महसुस गरेको कारणले भूपेन्द्रको आँखाबाट आँसु आएर उनले पश्चाताप पनि मनभित्र गरिरहेका छन्। यो हेर्दा अब भूपेन्द्र सन्चो भएपछि भुन्टीसँग क्षमा मागेर भुन्टीसँग आफ्नो सम्बन्ध राम्रो बनाउँछन् कि भन्ने हामीहरूलाई आशा लागिरहेको छ। तर भूपेन्द्रको विगतको स्थितिलाई हेर्ने हो भने भूपेन्द्रलाई कुनै पनि हालतमा विश्वास गर्न सकिन्न, किनकि भूपेन्द्रले बारम्बार भुन्टीलाई दुःख दिएको हामीहरूले देखिरहेका छौँ। अब भने भुन्टीले भुपेन्द्र सन्चो भएपछि भूपेन्द्रसँग बस्छिन् या त बस्दिनन्, त्यो भने भुन्टीले एक मनले सोचिसकेकी छिन् कि भूपेन्द्रलाई सन्चो भयो भने म आफ्नो दाइकोमा गएर बस्छु भन्ने पनि अठोट गरिसकेकी छिन्। यसरी हेर्दा भुन्टी अब भूपेन्द्रलाई सन्चो भएपछि माया त्यो नयाँ केटाले देखाएपछि कहीँ त्यो नयाँ केटासँग बिहे गर्ने त होइनन् भन्ने पनि एउटा शङ्का गर्न सकिन्छ र हुन्छ जस्तो पनि एउटा सोच्न सकिन्छ। भुन्टीले अब आउने दिनहरूमा केही सुखको महसुस गर्न पाउने हुन् कि भन्ने पनि शङ्का गर्न सकिन्छ, किनकि यता भूपेन्द्रले पनि भुन्टीसँग क्षमा मागेर अब आउने दिनहरूमा म भुन्टीलाई धेरै सुख दिन्छु भनिसकेका छन् भने भुन्टीलाई माया गर्ने त्यो नयाँ केटाले पनि मैले आफ्नो बनाएर उनलाई कहिले पनि आँखाबाट आँसु झार्दिनँ भन्नेसम्म उनले सोचिरहेका छन् त्यो नयाँ केटाले पनि। यसरी हेर्दा भुन्टीलाई अब आउने दिनहरूमा केही सुख होला कि भन्ने पनि एउटा आशा गर्न सकिन्छ दर्शकबिन। यता भूमिकाले आफूले देखेको सपना कहीँ कतै यथार्थमा त हुने होइन भनेर डराइरहेकी छिन् भने भूमिकाले सपनामा आफूले बिहे गर्ने केटासँग आफ्नो पहिला दुई तीनवटा बोयफ्रेन्ड भएको कुरा बताउनै लाग्दा हुनेवाला श्रीमानको दिदीले यस्तो दुई तीनवटा केटा बोयफ्रेन्ड भएको केटीसँग हामीले बिहे गर्नु हुँदैन भनेर भूमिका र त्यो हुनेवाला केटालाई छुटाएको भूमिकाले देखेपछि कहीँ कतै यो सङ्केत यथार्थमा भूमिका र त्यो केटासँग बिहे नहुने हो कि भन्ने पनि एउटा शङ्का गर्न सकिन्छ, किनकि भूमिकाले विगतमा नराम्रो काम धेरै गरेकी छिन्। उनको अलिकति पनि केही नराम्रो कुरा त्यो केटाले थाहा पायो भने भूमिकाको कुनै पनि हालतमा बिहे हुन सक्दैन। भूमिकाले आफ्नो गल्तीको परिणाम भोग्ने अवस्था आउन सक्छ। यता भुन्टी र भुपेन्द्र एक अर्कामा आफूले गरेका गल्तीहरूलाई महसुस गर्दै उनीहरू माया झन बढाइरहेको अवस्थामा कोठामा कोही मान्छे आएको जस्तो देखिएको छ। पक्कै पनि त्यो मान्छे को होला त? त्यो मान्छे ती गुन्डाहरू त होइनन्, फेरि भुन्टीलाई उठाएर लिएर जाने पक्कै पनि या त भूपेन्द्रको भाउजू पनि हुन सक्छ कि अब तिमी सन्चो भइसक्यौ र भूपेन्द्रलाई यस घरबाट निकालेर आफ्नै व्यवस्था गर भनेर भूपेन्द्रको भाउजूले पनि भन्न सक्छिन् र त्यो ठकढक गर्ने भूपेन्द्रको भाउजू पनि हुन सक्छिन् भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।